यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणकथामिमं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। श्रीहरे नमः। आज 24औं दिन अथ चतुर्विंशोऽध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तिमी एकचित्त भएर सुन। त्यसपछि गोमा ब्राह्मणी धागाको लरिया लिएर चन्द्रज्योति नगरका बरहीको घरमा पुगेर मेरा घरमा सप्तऋषिहरू आएका छन्, यो धागोको पान देऊ, तिनलाई खान दिन्छु भनिन्। अनि यति गोमाले भनेको सुनि बरहीले, हे गोमा ब्राह्मणी, पान त कति पनि छैन, जो भएको हिजै बेचिसके, नपत्याए हेर्नुहोस् भनेर चेपिराखेको पानको भाँडो उघारेर देखायो। तब भाँडाभरि पान भइरहेको देखि यो के आश्चर्य भयो भनी चिन्ता गरेर भन्छ, हे गोमा ब्राह्मणी, यस भाँडाको पान हिजै बेचिसकेको थिएँ, फेरि आज कताबाट आयो? तपाईँले मेरो घरमा सप्तऋषिहरू आएका छन्, तिनलाई खान दिन्छु भन्दामा यस्तो भएको हो कि भनी बहुतै लज्जित भई तपाईँ धन्य हुनुहुन्छ, त्यो धागो पनि म लिन्न, पान लगेर ऋषिहरूलाई खान दिनुहोस्। यति भनी आधा पान ल्वाङ सुपारी समेत दियो र गोमा ब्राह्मणीले मनमा आनन्द मान्दै पान लिएर आउँदा सप्तऋषिहरूलाई देखिनन् र अरू केही नभए पनि ऋषिहरूलाई पानले आतिथ्य गरौँली भनेको म पापिनीका हातको पान खानु पर्ला भनेर गइसकेछन्, म धिक्कार रहेछु भनी विस्मात गरिरहिन्। निकै बेरपछि हातमा कुचो लिएर पिरुका उठाई बढारो भन्दा ऋषिहरूले छाडेर गएका सातवटा सुनका डल्ला देखिन्। त्यो द्रव्य पाएपछि उनीहरूले बताए झैँ पौष शुक्ल पूर्णिमाको दिनदेखि हात गोडाका नङ काटी स्नान गरेर शुचि भई एक भक्त रही एकचित्त गरी नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गरेर रात पर्नासाथ कथा सुन्ने कोही नहुनाले आफ्ना ओछ्यान चर्खा उइटा धनु आदि मुखेजी राखेर श्री स्वस्थानी परमेश्वरीको कथा भन्दथिन्। त्यसो गर्दा त्यो चन्द्रज्योति नगरका गोठाला केटा केटीहरूले सुनेर के हो भनी खरको भित्ता च्यातेर चियाउन लागेर ओछ्यान उइटा चर्खा धनु मुखेजी राखेर एक्लै कराउन लागे कि गोमालाई देखेर, हे गोमा ब्राह्मणी, तिमीलाई के भयो, किन त्यसरी एक्लै कराए कि भनी सोधे। अनि गोमा भन्दछिन्, हे बालको, सप्तऋषिहरू आई श्री स्वस्थानी परमेश्वरीको व्रत गर भनी उपदेश दिएर गएका हुनाले सोही व्रत गरी स्वस्थानी परमेश्वरीको कथा भनेकी हुँ। मैले व्यर्थ कराएकी होइन, मलाई कुनै रोग पनि लागेको छैन, फेरि म बौलाएकी पनि छैन। सुन्ने कोही नहुनाले ओछ्यान चर्खा इउटा धनुलाई सुनाउँछु। यति गोमा ब्राह्मणीले भनेको वचन सुनि गोठाला केटा केटीहरूले आफूले दिउँसो खान लगेको अन्नपात छाडेर गए। सधैँ गोमाले भनेको कथा सुन्दथे र जे सकेको लगिदिन्थे। त्यसो गर्दा स्वस्थानी परमेश्वरीको कृपाले गोठाला केटाकेटीहरूका गाईलाई घाँस खोज्न धेरै पर जानु परेन, नजिकै पाउन लागे। गोमालाई पनि अन्न वस्त्र द्रव्य हुँदै गयो। त्यसो गर्दा गर्दै महिना दिन बित्यो र माघ शुक्ल पूर्णिमाको दिन सम्पूर्ण सामग्री तयार गरी एकचित्त भई श्री स्वस्थानी परमेश्वरीको पूजा विधिपूर्वक गरिसकेर हातमा अर्घ्यपात्र लिई, हे स्वस्थानी परमेश्वरी, मेरो पूजाले प्रसन्न भई मलाई यस दुःखको समुद्रबाट पार गर। फेरि मेरो पुत्र नवराज आफ्ना पिताको खबर गरेर चाँडै आइपुगोस्। हे निरञ्जन निराकार, हे जगदीश्वरी, मलाई महादेवले भिक्षुक रूप लिएर डमरूको शब्दले दिएको श्राप नाश गर। फेरि मेरो पुत्र नवराज र मलाई पनि हितभावले यस लोकमा सुख सम्पत्ति दिई परलोकमा सायुज्य मुक्ति प्रदान गर। हे करुणामय, हजुरको भक्ति र ध्यान सदैव मेरो हृदयमा बनिरहोस्, कहिल्यै पनि नबिर्सु। हे जगदीश्वरी, यस संसारमा सृष्टि स्थिति संहारकर्ता ब्रह्मा विष्णु महेश्वर स्वरूप भएकी र आदि मध्य अन्त्य नभएकी यस्ती हे स्वस्थानी परमेश्वरी, हजुरलाई कोटी कोटी नमस्कार। हे पिनाकधारी, हजुरको महिमा वर्णन गर्न सरस्वती, शेषनाग र नारद आदिले नसकेको म जस्तीले कसरी सकुने भनी स्तुति गरेर अर्घ्य दिइन्। अनि कोटी कोटी प्रणाम गरेर प्रसाद झिकी अष्टोत्तर सयमा 8 रोटी, 8 अक्षता, 8 बेली पुष्प, 8 पाना, 8 कुड्का सुपारी सगुन समेत यो मेरो पुत्र नवराजलाई भनेर पर सारिन् र 100 रोटी आफूले फलाहार गरिन् र रात्रिमा जागै बसिन्। त्यसै रात निकै समय व्यतीत भइसकेपछि श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले नवराज आइपुगेर बाहिरबाट हे आमा भनेर डाके। गोमाले आफ्नो पुत्र नवराजको बोली चिनिन् र झट्ट उठेर बाहिर आएर ढोका खोली डाकेर भित्र लगिन् अनि बडो प्रीतिले काखमा राखी, हे पुत्र, कुशल छस् कि तेरा पिताको के खबर छ भनेर सोधिन्। तब नवराज भन्दछन्, हे माता, भिक्षा माग्न गएका मेरा पिता गङ्गा तटमा एउटा ऋषिको आश्रममा पुगी गङ्गा स्नान गरेर नित्य पूजाका लागि रुखमा चढेर फलफुल टिप्न लाग्दा दैव संयोगले रुखको हाँगो भाँची लडेर मरेछन्। मलाई त्यहीँ बस्ने वृद्ध दम्पतिले बताएर म रुखमनि हेर्न गएँ, हाँडाखोड रहेछन् र त्यो सबै बटुली गङ्गामा प्रवाह गरे अनि श्रद्धा साथ दशगात्र क्रिया गरिदिएँ। घर आउन लाग्दा घरको दुःख सम्झी त्यसै कसरी जाउँ भनी सहरमा पसेर राजाको सेवा गरिरहे। राजाले केही द्रव्य दिएर तपाईँको दर्शन गर्न चरणमा आइपुगे। यति नवराजले भनेको सुन्न साथ गोमा बहुतै अधैर्य भई निर्विवेकी विधाताले म 7 वर्ष के हुँदा 70 वर्षको बुढासित विवाह गरायो, यो अयोग्य भयो। त्यही बुढो पनि मेरो यस्तो यौवनका बखतमा खोसेर लगिदियो। हे स्वामी, भिक्षा माग्न भनी गएका तिमीले मलाई अनाथ तुल्याई एक्लै छाडेर कता गयौ? हे नाथ, तिमी जहाँ गयौ मलाई पनि उहीँ लैजाऊ, तिमी बिना म यो प्राण कसरी राख्न सक्दछु भन्दै मूर्छा परेर भूमिमा ढलिन्। केही बेरमा चेता आयो र नाना तरहको शोक गर्न लागिन्। त्यो देखेर नवराज भन्दछन्, हे माता, अब शोक नगर्नुहोस्, यो अनित्य संसारको नियम नै यही छ, जन्मेपछि को मर्दैन, एकपल्ट सबैले मर्नुपर्छ, यसै कारण शोक नगर्नुहोस्। अब त तपाईँले मेरो मुख हेर्नु पर्दछ, तपाईँकी बुहारी कहाँ छ? यतिका दिनसम्म तपाईँहरू के खाएर बस्नुभयो? फेरि तपाईँ यस बेलासम्म नसुतेर के गर्दै हुनुहुन्छ? अनेक पुष्पहरू र धूप चन्दनको सुगन्ध आइरहेको छ, के पुण्य कार्य गर्नुभयो? आज्ञा होस्। यति आफ्नो पुत्र नवराजले भनेको सुनि गोमा ब्राह्मणीले धैर्य धारण गरेर भनिन्, हे पुत्र नवराज, थाकेर आइस, भोक लाग्यो होला, लौ खा भनी खान दिइन्। खाइसकेपछि हे पुत्र, तेरी स्त्री चन्द्रावती माइत गएकी छ, तिम्रो छोरा आएपछि डाक्न पठाउनु भनेकी थिए। म तँलाई सम्झेर दुःखका दिन काटिरहेकी थिएँ। एक दिन सप्तऋषिहरू आई मेरो कष्ट देखेर मनमा दया लागि श्री स्वस्थानी परमेश्वरीको व्रत गर, तिम्रो दुःख नाश होला र इच्छा सिद्धि हुनेछ भनी उपदेश दिएर उनीहरूको उपदेशले मेरो पुत्र नवराज छिटै आइपुगोस् भनेर तथा मेरो सम्पूर्ण कष्ट र दरिद्रता निवारण होस् भनी श्री स्वस्थानी परमेश्वरीको व्रत र पूजा गरी जागरण गरेकी थिएँ। मेरो मनोरथ पूर्ण भयो। अब तँलाई पनि उनको महिमा सुनाउँछु, एकचित्त भई सुन। यस लोकमा सुख सम्पत्ति पाई परलोकमा मुक्ति प्राप्त हुनेछ भनी सम्पूर्ण कथा विस्तारपूर्वक सुनाइन्। त्यसपछि प्रातःकाल भयो र नवराजले भने, हे माता, तपाईँ धन्य हुनुहुन्छ। यस्ती श्री स्वस्थानी परमेश्वरीको व्रत गर्नुभयो, म प्रसन्न भएँ। जब म गङ्गा स्नान गरेर आउँछु भने बिदा भई गङ्गामा गई स्नान गरिसकी हरिहरको पूजा गर्दा गोमा ब्राह्मणीले गरेको स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले गङ्गाबाट हरिहर प्रकट भई, हे नवराज, तेरी माता गोमाले गरेको स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले हामी प्रसन्न भयौँ। नवर वरदानले यस गङ्गादेखि दक्षिण दिशामा लावण्य देश छ, त्यहाँ राजा छैनन्। हात्तीलाई सुवर्णको कलश र फुलको माला दिई राजा खोज्न लगाएका छन्। त त्यहाँ जा, हामी त्यस हात्तीमा प्रवेश भई राज्याभिषेक तँलाई नै दिलाउनेछौँ, राजा होलास् भनी वरदान दिए। यति हरिहर प्रत्यक्ष भएर वरदान दिएको सुनि नवराज स्तुति गर्न लागे। यौ तौ शङ्ख कपालभूषित करौ मालास्ति मालाधरौ देवौ द्वारवती श्मशान निलयौ नागारी गोवाहनौ द्वित्र्यक्षौ बलिदक्ष यज्ञमथनौ मेघाद्रिराजप्रभौ पापं मे हरतां सदा हरिहरौ श्रीशैलजा वल्लभौ। हे हरिहर, हातमा शङ्ख र कपाल खप्पर लिने वनमाला र अस्थिमाला धारण गर्ने दिव्य रूप भएका द्वारका र श्मशानमा बस्ने गरुड र वृषभवाहन हुने दुई र तीन नेत्र भएका बलिराजा र दक्ष प्रजापतिको यज्ञ मथन गर्ने मेघ र हिमालय पर्वत जस्तो वर्णन हुने लक्ष्मी र पार्वतीका स्वामी भएका यस्ता हजुरहरू मेरो समस्त पाप हरण गर्नुहोस्। म माथि दया गरेर अनाथ भइरहेको मलाई दर्शन दिनुभयो, म धन्य रहेछु। मैले माताको गर्भमा बास लिएको सुफल भयो। हे भक्तवत्सल, हजुरहरू कस्ता भने दुष्टजनको संहार गरेर साधुजनको रक्षा गर्ने, यो ब्रह्माण्ड संसार सृष्टि गरेर पाप पुण्यको साक्षी भइरहेका यस्ता हजुरलाई कोटी कोटी नमस्कार छ। तपाईँको महिमा वर्णन गर्न हजार जिब्रा भएका शेषनाग र सरस्वतीको पनि शक्ति छैन भने अरूको के होला? सधैँ हजुरको भक्तिमा मेरो चित्त लागोस्। यति स्तुति गरेपछि हरिहर अन्तर्धान हुनुभयो। अनि नवराजले हरिहरको दर्शन पाएपछि सूर्य झैँ तेजिला भएर घर पुगे। गोमा ब्राह्मणीले नवराजलाई त्यस्तो अलौकिक तेजले युक्त भएको देखि आश्चर्य मान्दै सोधिन्, हे पुत्र, त आज यति तेजवन्त देखिन्छस्, त्यसै हो कि मेरो चित्त भ्रान्तिले हो? म त देवराज इन्द्रभन्दा पनि तेजिलो देखिरहेकी छु। यति महतारीले भनेको सुनि नवराजले गङ्गा स्नान गर्न जाँदा गङ्गाबाट हरिहर प्रत्यक्ष भएको र लावण्य देशको राजा होला भन्ने वरदान दिएको वृत्तान्त वर्णन गरी, हे माता, तपाईँका तपस्याले प्रभावले म यस्तो भएँ भने। यति नवराजले भनेको सुनि गोमा ब्राह्मणी प्रसन्न भएर भन्दछिन्, हे नवराज, मेरो पुत्र चाँडै आइपुगोस् भनेर श्री स्वस्थानी परमेश्वरीको व्रत गरेथे। राति नै त आइपुगिस्, तँलाई श्री स्वस्थानी परमेश्वरीको प्रसाद राखिदिएकी छु, लौ ले। श्री स्वस्थानी परमेश्वरीले सदैव तेरो कल्याण गरून्, तँ पनि सधैँ उनको भक्तिमा चित्त लगाएस्। यति भनेर श्री स्वस्थानी परमेश्वरीको प्रसाद 8 रोटी, 8 अक्षता, 8 बेली पुष्प, 8 पान, 8 खुट्का सुपारी सगुन समेत दिइन् र हे पुत्र, त हरिहरको आज्ञाले लावण्य देशको राजा भएस् भनी कपालमा हात राखेर आशिष दिइन्। नवराज ब्राह्मणले पनि श्री स्वस्थानी परमेश्वरीको प्रसाद खाई हवस भनी महतारीका चरणमा दण्डवत प्रणाम गरी लावण्य देशतिर जाँदा भए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघमाहात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां गोमा स्वस्थानी व्रतकृतं नाम चतुर्विंशोऽध्याय। श्री हरे नमः। उपनयतु मङ्गलं वा सकल जगन्मङ्गलाय श्रीमान् दिनकर किरण निबोधित नवनलिन भेक्षण कृष्णः काले वक्षतु कृष्ण। उपनयतु मङ्गलं वा सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधितौ नवनलिन दल निवेक्षण कृष्णः काले वर्षतु पर्जन्य पृथिवी शस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्भया सदना सन्तु जीवन्तु शरदां शतम्।
तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करप्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेत। श्री स्वस्थानी माताको जय, शिव पार्वतीको जय, गणेश भगवानको जय।